नमस्ते। Of all the people, लामा भन्तेले भनेपछि त यहाँ कि कार्यक्रम सकिनु पर्ने थियो वास्तवमा, अब फेरि कार्यक्रम रह्यो। म त वास्तवमा टिप्पणी गर्दा थिएँ, बोल्नेमा थिएन, अब बोल्नेमा परियो। ओके, अब म चाहिँ नि अर्को 5-7 मिनट तपाईँहरूलाई तनाव दिन्छु। अब तनाव के कुरा आइरहेको छ अहिले यो हाम्रो संसारमा चाहिँ नि बुद्ध धर्मको पालना र शान्ति पथबाट संसारै चाहिँ नि विमुख भइरहेको छ, विचलित भइरहेको छ। यसमा कोही पनि छैन, थोरै होला नि, तर अत्यधिक संसार अशान्ति भएको कारण त्यही नै हो। यो क्लास अफ सिभिलाइजेसन सँगै कुरा गरियो, यो धर्मदेखि लिएर जातिदेखि लिएर यस्तै यस्तै चिजमा द्वन्द्व मात्रै छ अहिले। एउटा चाहिँ हामीले ग्लोबलाई फरर घुमाएर चाहिँ यसो औँलाले रोक्यौँ भनेदेखि त्यहाँ द्वन्द्व भइराखेकै हुन्छ। यो पृथ्वी कुनै ठाउँ छैन कि द्वन्द्व नभएको अहिले। यो अवस्थाबाट चाहिँ नि यो संसार अहिले गुज्रिराखेको छ। अब द्वन्द्वको चाहिँ नि आयाम पनि फरक भइरहेको छ। एउटा साधारण कुरा शान्ति सेनाको कुरा आयो, पहिला पहिला पिस किपिङ फोर्स भन्ने पठाइन्थ्यो, अब पिस किपिङ फोर्सले काम गर्दैन, अब पिस इन्फोर्समेन्ट चाहियो। अब त्यहाँ गएर पनि लडाइँ नै गर्ने हो। पहिला बस्दाखेरि छुट्टिँदाखेरि यता जा यता जा भन्दाखेरि मान्थे, अब यता जा उता जा भनेर मान्दैन। अब उसले आयो भने ऊभन्दा ठुलो हतियार लिएर ठोक्नै पर्ने भयो। त्यही कारण पिस किपिङको डाइमेन्सन अब पिस इन्फोर्समेन्टमा गइसक्यो। यस्तो किसिमबाट परिवर्तन भइराखेको छ र संसारको अशान्ति र द्वन्द्व भनेको अहिले चाहिँ नि रिलिजियस नेसनलिजम, अब जस्तो श्रीलङ्कामा गयो भने बुद्धिस्ट नेसनलिजम, म्यानमारमा गयो भने बुद्धिस्ट नेसनलिजम, मतलब डाइमेन्सनै चेन्ज भयो कि। यसमा चाहिँ नि कन्फ्लिक्टिङ डाइमेन्सन आयो, इथनिक अब नेसनलिजम भनौँ, यसले गर्दाखेरि श्रीलङ्कामा पनि चाहिँ नि द्वन्द्व भएको रिलिजियस नेसनलिजम र तामिल बिचको चाहिँ नि द्वन्द्व भयो। अहिले म्यानमारमा भइरहेको छ त्यही रिलिजियस र आइडेन्टिटीको नेसनलिजम र फेरि चाहिँ नि नन बुद्धिस्ट अब भनौँ न रोहिन्जाहरूको कन्फ्लिक्ट भइरहेका छ। यो सबै चिजको चाहिँ नि जड कारण चाहिँ नि अहिले संसारमा मान्छे भन्नेहरूमा टलरेन्स भन्ने चिज चाहिँ नि भर्चुअली जिरो होइन तल पुगिसक्यो र जहाँ जहाँ टलरेन्स यस्तो किसिमबाट मासिएको छ त्यहाँ द्वन्द्व चाहिँ नि प्रगाढ भइराखेको छ। अब यति गर्दा गर्दै पनि अलिकति आजको टपिक्समा के भनेको छ भने साइन्स वार एन्ड पिस भनिदिइरहेको छ। अब यो साइन्स भन्दाखेरि अहिलेको वारको विषयमा साइन्स भनेको यति एडभान्स भइसक्यो कि चाहिँ नि यो अहिलेको वारफेयर र लेटली र रिसेन्टली चाहिँ नि नयाँ आएको ड्रोन वारफेयर जुन चाहिँ नि युक्रेनमा म्यासिभ हिसाबमा युज भयो। यो प्रिन्सिपल अफ वार भन्ने पढाइन्थ्यो जुन हामीले पनि पढ्यौँ 50औँ वर्ष 30औँ वर्ष पढायौँ। अब अहिले नयाँ डाइमेन्सन थप्यो, ड्रोन वारफेयर चाहिँ नि प्रिन्सिपल अफ वारमा नयाँ डाइमेन्सन थपिन गएको छ। त्यही कारण यस्ता चिज चाहिँ नि यो साइन्सले लिएर आएको चिज हो र धेरै कुरा चाहिँ नि साइन्सले चाहिँ नि थपिराखेको छ जुन चाहिँ नि पिस र वारको डाइमेन्सनमा चाहिँ नि साइन्सले धेरै धेरै फरक ल्याइराखेको छ। अब बुद्धिस्टमा चाहिँ नि भायोलेन्स फर जस्ट कज भन्ने कुरालाई चाहिँ एक्सेप्ट गरेको छ। बुद्धिस्टलाई जोगाउनको लागि, बुद्धिस्ट नेसनलाई जोगाउनको लागि, बुद्धिस्ट कम्युनिटीलाई जोगाउनको लागि र बुद्धिस्ट कजको लागि जोगाउनको लागि भायोलेन्स is accepted भन्छ। तर त्यसको व्यापक दुरुपयोग भयो। म्यानमारमा भयो कि बुद्धिस्ट कम्युनिटीलाई जोगाउन रोहिङ्ग्यालाई खाट्न पर्थ्यो त, यस्तो दुरुपयोग भयो। त्यस्तै किसिमबाट इभिन श्रीलङ्कामा यो सिङ्गालिज बुद्धिस्ट नेसनलिस्टले चाहिँ नि त्यहाँको चाहिँ तामिललाई त्यस्तो बिना चाहिँ डपेट्न पर्ने अवस्था थियो त, किनकि कन्फ्लिक्ट आएकै चाहिँ नि यो रिलिजियस नेसनलिजम र against minority group that is Tamil. वास्तवमा बुद्धिस्टले हिन्दूलाई लखट्न पर्ने कामै छैन। बुद्धिस्ट र हिन्दूको बिचमा चाहिँ नि नेपाल जस्तो ठाउँमा खोज्यो भनेदेखि कहाँ गएर छुट्टिन्छ थाहा हुँदैन। बुद्धको टेम्पलमा थुप्रै हिन्दू चाहिँ नि मूर्तिहरू साना हुन्छन्, अब हिन्दूको मूर्तिमा जहाँ चाहिँ बुद्ध हुन्छ भनेपछि हामी कहाँ चाहिँ त्यो to find the thin line between Hinduism and Buddhism is very difficult. तर श्रीलङ्कामा त्यो हिन्दू र बुद्धिज्म बिचको कत्रो कन्फ्लिक्ट, त्यत्र मान्छे मरे। यसो चाहिँ नि हामी कहाँ एकदम नराम्रो भइराखेको छ। अब भाइलेन्स फर जस्ट कज भनेको सेल्फ डिफेन्स भन्यो, थुप्रै कुरा छ, तर भाइलेन्सलाई चाहिँ नि जस्टिफाई गर्ने भनेको कुरा चाहिँ नि अलिकति बुद्धले पनि भनेको चिज अमिल्दो हो कि त्यसलाई चाहिँ नि टोलरेन्स र त्यसलाई एकोमोडेटिभ र कम्प्यासन यो चिजहरू हुनुपर्ने हो। त्यो चिजलाई चाहिँ कम्प्रोमाइज गर्यो, जहाँ कम्प्यासन कम्प्रोमाइज गरेर बुद्धिस्ट इन्ट्रेस्ट चाहिँ प्रोटेक्ट गर्नलाई भाइलेन्स गरिन्छ भने त्यो चिज चाहिँ नि अलिकति मिलेन, त्यो मिल्दैन। कम्प्यासनलाई कम्प्रोमाइज गरेपछि त्यो जस्ट कज फर भाइलेन्स चाहिँ नि मेरो हिसाबमा जस्टिफाई हुन सक्दैन। Just cause cannot be justified that way. अब बुद्धिज्मलाई चाहिँ नि प्यासिफिस्ट रिलिजन पनि भन्छन्, प्यासिमिजम। तर हामीले इतिहासमा हेऱ्यौँ भने जापानमा, चाइनामा, कोरियामा Buddhist monk, Buddhist warrior monks, जस्तो चाहिँ साइलन, यो चाहिँ नि चाइनामा चाहिँ नि यो साइलन मङ्क्सहरू छन्, यो के अरे जापानमा चाहिँ नि जेन बुद्धिज्मको चाहिँ नि सेमुराई कल्चर्स भयो, कोरियामा त्यस्तै जापानको इन्भेजनलाई लडाइँ लड्ने वारियर मङ्क्सहरू छन्। भनेपछि even Buddhist monks are warrior, branded as a warrior monks. त्यसले गर्दाखेरि यिनीहरू पेसिफिस्ट चाहिँ होइनन् के, पढ्दाखेरि they are quite aggressive, they are not pacifist all the time, no. अब यति भन्दा भन्दै चाहिँ नि बुद्धिज्मको एउटा इन्ट्रेस्टिङ के छ भने बुद्धिज्म फैलाउनको लागि अहिलेसम्म लडाइँ भएको छैन। बुद्धिज्ममा एक्सट्रिमिजम होला, बुद्धिज्ममा अलि फ्यानेटिजम होला, तर बुद्धिज्मले टेरोरिजम कहिले पनि सपोर्ट गर्दैन। फेरि टेरोरिजम फैलाउने कुरामा बुद्धिज्मले काम गरेको छैन। त्यसले गर्दाखेरि the few beauty of the Buddhist religion अथवा चाहिँ बुद्धिज्मको these are the beauty things like. अब खालि कुरा के भने बुद्धिज्मलाई अलि म्यानिपुलेसन्स गरेर त्यसलाई चाहिँ नि भाइलेन्सलाई चाहिँ नि जस्टिफाई गर्न खोज्ने केही म्यानिपुलेटिभ विद्वानहरूले गर्दाखेरि बुद्धिस्ट धर्मको इसेन्समाथि कम्प्रोमाइज गरिराखेको छन्, and that is very sad. अब अर्को चाहिँ नि अब यो टाइटलमा चाहिँ नि वार र पिस भन्दाखेरि बुद्धिज्मको चाहिँ नि यदि हामीले पुरानो किताबहरू जातकहरू पढ्यौँ भनेदेखि त्यो बेला चाहिँ नि लडाइँको विषयमा भनेका चिज आज पनि त्यत्तिकै चाहिँ नि रेलिभेन्ट छ। जस्तो उनीहरूको जातकमा चाहिँ नि के भनेको छ भने उनीहरूले डिफेन्सिभ वार अथवा चाहिँ नि त्यसलाई उसमा स्टोरी अफ टनल पनि भन्छ, उनीहरूले डिफेन्सिभ वार कसरी लड्ने, फोर्ट र फोर्टिफिकेसन कसरी बनाउने, त्यो फोर्टको वरिपरि डिच, वेट डिच, पानी भए डिच, हिलो भए डिच, ड्राई डिच कसरी बनाएर चाहिँ नि त्यसलाई सुरक्षा गर्ने, यो चिजहरू त्यो बेला नै यो उमर जातकमा लेखेको छ कि कसरी चाहिँ नि डिफेन्स गर्ने। त्यो बेला लेखेको छ कि डिफेन्सिभ वार कसरी लड्ने, अनि त्यसपछि सेक्रेसी कसरी मेन्टेन गर्ने, वार वा कुनै पनि स्टेट म्यानेजमेन्टको बेलामा सेक्रेसी मेन्टेन कसरी गर्नुपर्छ, नभएदेखि कसरी चाहिँ नि सेटब्याक हुन्छ, त्यो चिजहरू बताएको छ। नलेज अफ क्यामोफ्लाज र डिसेप्सन इन वारफेयर भन्ने कुरा त्यो बेला नै उनीहरूले चाहिँ भनिसकेको छ भने यो टनल वार ट्याक्टिक्सहरू पनि त्यो बेला म्यासिभ अथवा बृहत रूपमा व्याख्या गरिएको छ। अब यी सबै हुँदा हुँदै पनि बुद्धिज्म अथवा Buddha by himself is a pragmatic peace maker भनेर हामीले हेर्नुपर्छ। जुन अघि यहाँ धेरैचोटि कुरा आइसकेको छ, शाक्य र कोलियाको बिचको हुन लागेको द्वन्द्व उहाँले रोकिदिनु भयो। त्यस्तै किसिमबाट यो आजाद शत्रुले चाहिँ मगधका आजाद शत्रुले जहाँ एट्याक गर्न लागेको थियो त्यो बेला चाहिँ बाजिजहरूमा एट्याक गरेर चाहिँ ध्वस्त गर्न लागेको थियो, त्यो पनि उहाँले गएर रोकिदिनु भएको हो। श्रीलङ्कामा उहाँले भिजिट गरेर चाहिँ त्यहाँको द्वन्द्व पनि उहाँले सेटल गरिदिनु भयो। यति हुँदा हुँदै पनि बुद्धलाई एउटा कुरा के थाहा थियो भने हरेक बेला हरेक समयमा हरेक वार चाहिँ नि रोक्न सकिँदैन, that he knew it र he is convince on that. त्यसले गर्दाखेरि अल्टिमेटली शाक्यहरूलाई पहिला रोके तापनि पछि शाक्यहरू ध्वस्त नै भइहाले, उहाँले रोक्न सक्नु भएन। र त्यस्तै किसिमबाट आजाद शत्रुले पनि मगधमा गएर भाजीहरूलाई डिफिट गरेकै हो। यी सबै चिजको आधारमा बुद्धको चाहिँ नि टिचिङ फिलोसफी र यो पिसको मार्ग पाथलाई यदि राम्रोसँग एडभोकेसी गर्न सक्ने हो, किनकि एडभोकेसी गरेर यसलाई चाहिँ नि हामीले अलिकति अब हामी नेपाल नै भनौँ वा बुद्धिस्ट कन्ट्रिजहरूले टलरेन्सको मात्रा बढाएर एडभोकेसी गरेर यदि हामीले अगाडि बढाउन सक्ने हो भने अहिले पनि पिस मेकिङ एफर्टमा, कन्फ्लिक्ट रेजोल्युसनको एफर्टमा यो बुद्ध फिलोसफी, बुद्धिस्ट टिचिङ र बुद्धिस्ट वेले चाहिँ नि अहिले पनि काम गर्न सक्छ। किनभने बुद्धले चाहिँ एउटा उहाँको इटर्नल ल के छ भने hatred is never appeased by hatred in the world, it is appeased only by non hatred. भनेपछि यो चाहिँ फिलोसफीले कुरा के पढेर भएन, त्यसलाई चाहिँ नि आत्मसात गर्नु पर्यो, इन्टरनलाइज गर्नु पर्यो र त्यसलाई चाहिँ नि एप्लाई गर्ने चाहिँ नि स्किल र चाहिँ नि हामीमा क्षमता, क्यापाबिलिटी डेभलप गर्न सक्यौँ भने अहिले पनि बुद्ध र बुद्धिस्ट फिलोसफीले चाहिँ नि वार एन्ड पिसको लागि वारलाई मिनिमाइज गर्ने, पिसलाई इन्हान्स र प्रमोट गर्ने काममा अझै पनि यो चाहिँ नि रेलिभेन्ट छ र गर्न सकिन्छ। Thank you very much.